बोस्टनमा झरी परिरहेको छ, मेरो मनमा किन कृष्णभीर झरिरहेको छ। बोस्टनमा झरी परिरहेको छ, मेरो मनमा किन कृष्णभीर झरिरहेछ। बस ट्रेनभरि यात्रुहरू गचक्क न्यानो बसेका छन्। म घुम ओढेर घरतिर आउँदै गरेको भेल काट्न दौडन्छु। घरि आली लगाउँछु, घरि कुलो काट्छु। यी यात्रुहरू जस्तो हात बाँधेर कहिले बस्नु होला कल्पन्छु। बोस्टनमा झरी परिरहेको छ। म चढेको बसलाई उछिनेर स्कुल बस गयो। मलाई हाँसेर हेरेर केटाकेटीहरू हात हल्लाइरहेथ्यो। म नदी किनारमा उभिएर सुस्केरा लगाउँदै तुइन चढी स्कुल जाने केटाकेटीहरूलाई निशब्द हेरेर प्रार्थना गरिरहेँ, सकुशल घर फर्की आउनु है भन्दै। हातमा च्यापिएको किताब हो कि भाग्य, हरेक दिन मृत्युसँग युद्ध गरेर भविष्यको कर्मठ हो कि निरस बेरोजगार, छाती चसक्क भएर झरेको आँखाको पानी झरीसँगै बिलाइरहेथ्यो। बोस्टनमा झरी परिरहेछ, बोस्टनमा झरी परिरहेछ। टोलाएर झ्यालबाट बाहिर हेरे, ठूलो क्षेत्रफलमा वृद्धाश्रम रहेछ, जहाँ वृद्ध वृद्धाहरू कोही पढिरहेथे, कोही हिँड्दै बिस्तारै उफ्रँदै थिए, कोही हाँस्दै जोडी हिँडिरहेथे, कोही चिया र कफीको चुस्कीसँगै संगीतको धुनमा मस्त थिए। बुढेसकालमा पनि साँच्चै जीवन बाँचिरहेथे। बोस्टनमा झरी परिरहेछ। म हातको मोबाइलमा एकपछि अर्को समाचार पढ्दै थिएँ। आफ्नै छोराले वृद्ध आमालाई वृद्धाश्रममा छोडेर भाग्यो। बुहारीले वृद्ध अशक्त ससुरालाई घरबाट निकालिदियो। बोस्टनमा झरी परिरहेछ। गाउँमा वृद्ध बा आमाहरू भोकलाई पटुकीमा कसेर मृत्यु पर्खिरहेछन्। नमस्ते, स्वागत छ यहाँहरूलाई। आज नेपाल प्रज्ञा प्रतिष्ठानको यो सभाकक्षमा हामी छौँ दीपा राई पुनको एकल कविता वाचन श्रवण गर्नको लागि। यस टेलिभिजनले लाइभ टेलिकास्ट गरिरहेको छ। त्यस्तै गरी रेडियो हिमालय अनलाइन रेडियोले लाइभ गरिरहेको छ। संसारभरि जो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँलाई हामी मूलबाटो प्रतिष्ठानको तर्फबाट र म उद्घोषक रामगोपाल आशुतोषको तर्फबाट हार्दिक नमन गर्दै दीपा राई पुनको लागि जोरदार ताली दिइदिनु हुन अनुरोध गर्छु। करिब करिब 3 महिनापछि आउँदैछ दीपा राई पुनको जन्मदिन। उहाँ 2025 साल कार्तिक महिनाको 29 गते जन्मिनु भएको हो। रवि तत्कालीन गाविस हुन सक्छ मेरो विचारमा, वडा नम्बर 6 मा उहाँ जन्मिनु भएको थियो, पाँचथर मेची अञ्चलमा। उहाँले नेपाली विषयमा एमए गर्नुभयो, IS पनि गर्नुभएको छ, आइएल पनि गर्नुभएको छ उहाँले। त्यसको अर्थ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका आजीवन सदस्य हुनुहुन्छ उहाँ। साथै आजीवन सदस्य कविता वनिताको आजीवन सदस्य हुनुहुन्छ र फ्लोरिकल्चर एसोसिएसन नेपालको सदस्य हुनुहुन्छ भने नासा इन्टरनेसनल कलेजको निर्देशक पनि हुनुहुन्छ। ह्याप्पी होम चेकपोस्ट थानकोटको उहाँको स्थायी निवास छ। तीनवटा कृतिहरू उहाँको प्रकाशित छन् कविता कृतिमा। कविता कृति पहिलो कृति 2068 सालमा तिम्रो सपनाको म उहाँले कविता सञ्चयन लिएर आएपछि नेपाली काव्यिक वाङ्मयमा उहाँको नाम आउन थालेको छ। अघि लीला दिदीले भनिसक्नु भएको छ चारजना दीपा राई पुनको कसरी संयोग यहाँ जुरेको छ भनेर भन्नुभएको थियो। स्पन्दनका रागहरू उहाँको दोस्रो कविता कृति हो। स्पन्दनका रागहरू 2071 सालमा प्रकाशित कविता कृति हो भने छुटेको वाग्दाता उहाँको 2072 सालमा प्रकाशित कविता कृति हो। त्यसको दोस्रो संस्करण पनि आइसकेको छ र प्रतिरूप उहाँको गीती एल्बम हो, जसमा 8वटा गीतहरू रहेका छन् र भर्खरै कहीँ चोट बल्झिएको बेला सार्वजनिक भएको छ शिव परियारको आवाजमा।
हरि लम्सालको त्यसमा सङ्गीत रहेको छ र उहाँको एकदम सकारात्मक जीवन सँगसँगै उहाँको प्रेम प्रस्फुटन भएको छ सो गीतमा। खगेन्द्र पान्द्राक लिम्बुले म्युजिक भिडियोमा निर्देशन गर्नुभएको छ। एल्सा राई सँगसँगै निराजन प्रधानले त्यसमा अभिनय गर्नुभएको छ। त्यस्तै गरी इनुमा राई र अरू केही चरित्रहरूले पनि त्यसमा अभिनय गर्नुभएको छ। आज हामी मूलबाटो प्रतिष्ठानको आयोजनामा एकल कविता वाचन यसरी सुरु गर्छौं। म सर्वप्रथम आजको मुख्य आकर्षण नायिका कवि दीपा राई पुनलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मूलबाटो प्रतिष्ठानको तर्फबाट उहाँलाई शुभकामना प्रस्तुत गरिदिनु हुनको लागि जो यहाँ पाल्नु भएको छ। यो अनौपचारिक कार्यक्रम भएको कारणले गर्दाखेरि मैले यहाँहरूलाई आसन ग्रहणको जमर्को गरिनँ। म प्रगति राईज्यूलाई उहाँलाई आजको कविलाई खादा ओढाइदिनु र साथमा शुभकामना दिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रगति राईजी, संसारमा गर्न पर्ने काम धेरै छन्, गर्न गाह्रो काम पनि धेरै छ। म उहाँलाई शुभकामना दिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। दीपा राई पुनलाई शुभकामना दिइदिनु हुनको लागि मूल बाटो प्रतिष्ठानकी अध्यक्ष श्री प्रगति राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो चाहिँ यता राख्नु, यो चाहिँ यहाँ उहाँलाई पढ्नु ल, हामी चाहिँ यता बस्छौँ। होइन, स्ट्यान्ड चाहिन्छ, त्यो स्ट्यान्ड यहाँ, ए स्ट्यान्ड चाहिन्छ नि त। कसरी हातमा समाउनु अप्ठ्यारो हुन्छ क्या, माइकको त यही भइहाल्छ नि। अलिक गाह्रो होला नि त। अन छैन। हेलो, अन छैन है। हेलो, यसको कहाँ हो त? हेलो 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 हेलो, बजा छ? छैन बजा। यो छोरी मान्छेले छुँदा लजाउने खालको रहेछ क्या, त्यही भएर नबजेको। धन्यवाद प्रस्तोता आशुतोष। सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। हामीले यसरी दुःख दिएका छौँ मूलबाटो प्रतिष्ठान भनेर हामी केही दिदीबहिनीहरू छौँ यतिखेर। यसरी हामी बेला बेलामा कार्यक्रमहरू गरिरहन्छौँ आयोजना, र यो कार्यक्रममा हामी उपस्थित भएर लागि परेर चाहिँ हामी केही दिदीबहिनीहरू मात्रै छौँ। यहाँ हुनुहुन्छ तुलसी राई नाना पर हुनुहुन्छ, यहाँ सुनिला राई हुनुहुन्छ, अञ्जना छम्फुल, नआउनेहरूको चाहिँ नाम नलिनु पर्ला। यसै गरी यहाँहरू समय धेरै हामीले चाहिँ यहाँहरूको समय हामीले लिइसकेका छौँ। म संस्थाको बारेमा प्रस्ट्याइरहिनँ, संस्थाले बिस्तारै काम गर्दै जानेको छ र यसरी हामीलाई विश्वास गरेर कवि दीपा राई पुनले कार्यक्रम गर्ने अवसर, यसरी एकल कविता वाचन कार्यक्रम गर्ने अवसर दिनुभएकोमा फेरि पनि संस्थाको तर्फबाट साथै व्यक्तिगत तर्फबाट दीपा राई पुनलाई म हार्दिक धन्यवाद तथा आजको कार्यक्रम राम्रो होस् भनेर म उहाँलाई बधाई पनि दिन चाहन्छु। फेरि पनि यहाँहरूले आफ्नो व्यस्त समयलाई लिएर पनि यहाँ उपस्थित भइदिनु भएको छ, हाम्रो निम्तोलाई स्वीकारिदिनु भएको छ। फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति नै, म प्रगति राई।
कलालाई कलाकै रूपबाट हेर्न पनि अलि गाह्रै हो। यो विषय कविता सुन्न धेरै गाह्रो छ, कठिन हो। यो कठिन काम हामी गर्न मन पराइदिन्छौँ।
हेलो हेलो, सुनिराख्नु भएको छ? एकदम सानो आवाज आइरहेछ। कविता सुन्नु एउटा साधना पनि हो। स्वप्निल स्मृतिलाई देखिरहेको छु मैले एक साधकको रूपमा, महेश क्षितिजी समालोचकको रूपमा हुनुहुन्छ। यहाँ धेरै साथीहरू हुनुहुन्छ। भर्खरै हामीले लाइभमै दीपा राई पुनभित्रका विविध आयामहरू हामीले प्रस्तुत गरिसकेका छौँ। केही कुराहरू म भन्न चाहन्छु, सोध्नु भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूको मोबाइल साइलेन्स मोडमा होस् भन्ने चाहन्छौँ। हामीसँग कुरा गर्नको लागि जीवन बाँकी छ। हलभित्र आएर कुरा गर्नु असभ्य जस्तो मलाई लाग्छ। साथीहरू जो पछाडि कुरा गरिराख्नु भएको छ, यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ र कुरामा यहाँ यति लीन हुनुहुन्छ कि हाम्रो कुरा पनि उहाँहरूले सुनिराख्नु भएको छैन। सँगै बसेको साथीहरूले भनिदिनु होला प्लिज साइडमा कुरा नगर्नुहोस् भनेर। हाम्रो जीवन बाँकी छ कुरा गर्नको लागि। साथीहरू आउनु भएको छ, हामी कविता सुन्न आएका हौँ र एकअर्कासँग साइड टक गरिदिँदाखेरि सभाको जुन सौन्दर्य हुन्छ त्यो नाश हुन्छ जस्तो मलाई लाग्छ। यति अनुरोध गरेँ, मोबाइल फोन उठाउनु हुँदाखेरि कृपया बिस्तारै बाहिर गइदिनु होला। अब हामी कार्यक्रमको मुख्य आकर्षण दीपा राई पुनका तीन कविता सुन्छौँ। त्यसपछि उहाँका केही कविताहरू अन्य कविहरूको मुखारविन्दबाट पनि सुन्नेछौँ। दीपा राईका तीन कविता प्लिज।
नमस्कार सेवा सबैजनालाई। काठमाडौँको व्यस्त समय, अझ कार्यक्रम जुटेको त्यो समय पनि तपाईँहरू मेरो विश्वासलाई जितेर कविता सुनाउनु भएको छ। म बाहिर रहेर घरदेशको सम्झना गर्दा चोरीको समय, दसैँको समयमा लेखेको कविताहरू म तपाईँहरूलाई सुनाउँछु। मेरो पहिलो कविता छ अन्तप्रज्ञा। जीवन फुल्नको लागि त काँडाहरूसँग समर्पित हुनुपर्छ। समयका प्रेमी चोटहरू जीवन पाठशाला हो। जीवन बुझिलिने यथार्थ प्रयोगशाला हो, जहाँ आफैलाई अनेक टुक्रामा भेटेर जोडिने, सक्लो सम्झेर पनि फेरि टुक्रै टुक्राको ज्ञप्ति, टुक्रै टुक्राको अनुभूति। जीवन त जोडिँदै थपिँदै भन्ने पत्रै पत्रको कहानी रहेछ। आत्मविश्वास बोकेर खुसीले प्रेम गर्छु, आँखा चिम्लिएर बनाउँछ अनि त्यही पहाडको छायामा ओझेल परेर दुःख चिच्याउँछ, अचेतनाको भरिमा रुँगिएर गुनासो गर्छ। तर दुःख कहाँ छ, खुसी कहाँ छ? केवल भिन्न भिन्न अनुभूतिका चामहरू मात्र छन् फरक फरक स्वादमा। आफैभित्र दबिएको खुसीको मूल आफैले भेट्न नसक्ने बिचरा हामी कस्तुरी। जीवन जिउन कति सुन्दर छ, त्यही सुन्दरतालाई परिवेश दिएर आफै विषाक्त बनाउँछौ सांसारिक मोहले। त्यो विषाक्त भोगभन्दा पर तिमी एउटा आत्मा, म एउटा आत्मा। सत्ययुगबाट आजसम्म कयौं शरीर फेर्दै आयौं होला, कयौं संस्कार सिक्दै आयौं होला। यसैले त हामी खण्ड खण्ड जीवन वृत्तहरूमा टुक्रिरहन्छौँ। केही बुझे जस्तो, केही नबुझे जस्तो। स्मृतिको ब्ल्याक होलबाट स्मृति सँगाल्न त आज पनि आत्मालाई शुद्धिकरण गरिरहनुपर्छ। अन्यथा जस्तो छरिन्छ मोहको बिउ, जस्तो रोपिन्छ दोषको राग, त्यस्तै फल्दछ स्वयंमा अनि घट्दै जान्छ आत्माबल, खुसिँदै जान्छ खुसी, रित्तिँदै जान्छ माया। साहसी बन्न त प्रेमभरि मनले दुःखको लाठी बनेर अरूको खुसीमा सहारा बन्नुपर्छ, अरूको सुखमा हाँस्न सक्नुपर्छ, अनि मात्र जाग्दछ अन्तःप्रज्ञा, अनि मात्र जाग्दछ अन्तःप्रज्ञा। धन्यवाद। मेरो दोस्रो कविताको शीर्षक छ छुटेको वाग्दाता। छुटेको वाग्दाता। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्। म प्रतिको निश्चलता मायालु लाग्यो मेरो नेप्टे। दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सै पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले आँसु पुस्दै मलाई हाँस्दै बाँच्नु भन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो चिम्से। तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिन। यहाँ त हेर तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोब छ। नेवारो गगुन र भर्लाको पातमा लहरे र डाले घाँसमा तिम्रै हत्केलाको छाप छ। यादले आँखा रसाएको बेला माथि गौचरणमा जान्छु तिम्रो बाँसुरीको धुन सुन्न। साँच्ची तिम्रो पटुकी खै जहाँ मेरो माया बाँधेर बाँसुरी भिरेको हुन्थ्यो। हाँस्दै हाँस्दै मलाई अँगालेर सुई सुई पार्दै गाईबस्तु दपाइरहेको हुन्थ्यो। एक दिन गोठालोबाट फर्कँदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरिदिएको आज जस्तै लाग्छ। अहिले सम्झिँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटुको सिउरी दिएछौ। सट्टामा मेरो मुटु लिएर घर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कुम्पी र खिदीलाई दुई चुन्डो सगुन बोकाएर मलाई माग्नु पठाएछौ। सगुन आप्पाले सारेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झँदा अझ सेलाए जस्तो लाग्दैन। फुलबुट्टे रुमाल गाँठो पारेर बैना मारी नौमती बाजा बजाएर साइडमै लगेथ्यौ। समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नु। जुनले च्याएको मन पर्थेन तिमीलाई, चिसोले गिजाएको झनै मन पर्थेन। आमा र आप्पाको सपना टोङ्गा र खुसीको घरजम बसाउने माइती राजा भएर जिउनु थियो। रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाप सिउरेर देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारी कता कता। प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु, तिमी कहाँ पुग्यौ कुन्नी, समस्या जिउको तिउ नै भेट्छु। त्यस बेला धरधरी आँसु खस्दा चप्लेटी ढुङ्गा जस्तो तिम्रो छातीमा रिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो नेप्टे, मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बाक्का त दिने रे। आऊ अब त मेरो नेप्टे, मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बाक्का त दिने रे, तिमी आएपछि मलाई बाक्का त दिने रे। अर्को कविताको शीर्षक छ बाटो र बुद्धत्व। बाटो अनि बाटै बाटो, बाटो अनि बाटै बाटो, गज्याङ गुजुङ किरिङ मिरिङ पाइतालाहरू हिँडिरहन्छन्। आहतमा पिल्सिएर रापिएको मनलाई मुस्कानले छोपेर, सम्वेकका मौन जुलुस बोकेर मनहरूकै ताती छन् रहस्यमय यी बाटाहरूमा। कसैलाई हिँड्दा हिँड्दै गन्तव्य बाटैमा हराइदिन्छ, कसैलाई एकातिर जानु छ अर्कैतिर पुर्याइदिन्छ। रहरको बाटो विश्वासको शिखर छुने हुँदैन र कर्कलाको पात झरीको शीत भइजान्छ। फराकिलो सपना बाटोमा कहाँ चौबाटो र दोबाटो आउँछ, एक मुटु दुई चिरा छुटिँदा मात्र थाहा हुन्छ। बाटो जस्तै रहस्यमय मन, यसैले त प्रत्येक बिहान, यसैले त प्रत्येक बिहान उदाउने घामले सिकाइरहन्छ, अँध्यारोमा नै पीडालाई छाडेर सबैलाई उज्यालो पार्नु, अँध्यारोमा नै पीडालाई छाडेर सबैलाई उज्यालो पार्नु। हुन त बाटो बाटै बाटो, हेर्दा हेर्दै हराए पनि सिरुभारी वा बगरमा पुगोस्, आफैले पहिलाएर आफ्नै ढोकहरू भोलि हराउनेलाई छाड्न सकिन्छ। सम्भावनाका अनेक बाटो त मूल बाटो छुटिएपछि नै आउँछ। सम्भावनाका अनेक बाटो त मूल बाटो छुटिएपछि नै आउँछ। बाटो बाटै बाटो, बाटो बाटै बाटो, गोरेटो कच्ची बाटो सडक प्रत्येक जीवनलाई हिँडिरहन्छ। जीवनको रहस्य नबुझेर बुझ्नलाई मनको थाकमा कुन मनमा आत्मा होला चिन्नु छ त्यस बेला, जसको सम्झनाले मात्र मनभित्रको बुद्धत्व जागोस्, भ्रमहरूबाट टुटेर संसारको रितलाई स्वीकार गरोस्, भ्रमहरूबाट टुटेर संसारको रितलाई स्वीकार गरोस्। धन्यवाद।
कवि दीपा राई पुनका तीन कविता हामीले सुनिसकेका छौँ। कविता सुन्नु एउटा तपस्या पनि हो जस्तो मलाई लाग्छ। जिन्दगी हराएर असरल्ल यो प्रवासमा संसारभरका मान्छेहरू आफ्नै अनुहार खोज्दै बिहानबाट साँझसम्म भौतारिएका छन्। कतिले भेट्यो कुन्नी, कति हरायो खोज्दा खोज्दै पार्क स्ट्रिटको चौरमा झोक्रेको अनुहार मैले पढ्न सकेको छैन। यो अजम्बरी फूल शीर्षकको कविता वाच्छ मैले छुटेको बागदाता भित्रको कविताको एउटा टुक्रा मात्रै हो। अब कवि दीपा राई पुनको एउटा कविता वाचन गरिदिनु हुनका लागि यो समयको एक बलियो युवा कवि जसको सम्भावना अलि बढी नै देख्छु म, उनको जिद्दी, उनको स्वाभिमान मलाई अलि बढी नै प्रिय लाग्छ। चकचक गरिरहने र प्रश्न गर्न सक्ने क्षमताको एक युवा कवि नेपालमा छ। नेपालमा धेरै छन् तर लुकेका पनि छन्, कोही देख्न चाहन्छन्, कोही देखिन चाहँदैनन् र देखेर पनि नदेखिए जस्तो गर्न सक्ने र नदेखेर पनि देखाउन चाहने एक युवा कवि नवीन प्यासी। उनको प्यास के हो पछि हामी सोध्दै गरौँला। नवीन प्यासीलाई म दीपा राई पुनको एउटा कविता प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्छु।
हेलो, धन्यवाद रामगोपाल दाई। र दिदीको कविता यहाँ वाचन गर्न पाउँदा पनि म आफैलाई एकदमै खुसी महसुस भइरहेको छ। स्टेजमा हजुरहरूको सामुन्ने म सिधै कविता वाचन गर्न चाहन्छु। देउरालीमा छुटेको मन, दिदी कविताको शीर्षक छ देउरालीमा छुटेको मन। देउराली काटेर हिँडेको औँला भाँच्नु पर्दा यो मन कटक्क दुख्छ। देउराली काटेर हिँडेको औँला भाँच्नु पर्दा यो मन कटक्क दुख्छ। आफ्नो गुराँसे पाखा आँखाबाट ओझेल पर्दा न्यास्रो लाग्छ रमझम सहर। धमिलो त मात्र बाध्यता र व्यवस्था, कतै सम्झौता हुन सकेन आफ्नै आस्था र विश्वासको। उत्साह उक्लेर सगरमाथा पुग्छ, पाइताला नथाक्नु भनेर हेर्छ समस्याको डिल र कान्ला तर्दै आएको जङ्घार। तर कस्तो भास खसेको छु पटक पटक जमेको विश्वासलाई आफ्नै न्यानोले पगाल्नु। मझधारमा पुगेको ढुङ्गालाई जीवनले घिसार्छ किनारमा। क्षितिजान्तरसम्म पच्चापहरू छन्, गोरेटोमा एकोहोरो हिँडिरहेछु सम्झेर आफ्नै गाउँ। घाउले भरिएको अफगानी चिहानघारीको नागासाकी दलिनमा बास बसेको देख्छु। मनको आकाशबाट अदृश्य भएर वसन्तको कोपिला फक्रन मन छ जीवनको सुस्केराहरू बिसाउनलाई। हिँडेर जहाँ पुगे पनि बिग्ल्याटो परिस्थितिले पछ्याइरहने अभावहरू लहर बनेर आइरहन्छ।
जीवन किनारको छेउछाउ झकझकाइरहन्छ नदी, रहरहरू बगर हुनु अगावै छुटेका सपनाहरू फर्किआएर आफ्नै माटोमा सजिन आतुर, समय पो किन फर्किआउँदैन भाग्यको छातीमा टेकेर गएदेखि। धन्यवाद।
कवि नवीन प्यासीलाई धन्यवाद। अब फेरि कवि दीपा राई पुनके तीन कविता हामी श्रवण गर्नेछौँ। तीन कविताहरूको।
कविताको शीर्षक छ आमा बोध गर्ने आत्मा। सम्पूर्णताले भरिएको जीवनको सबै भारी बोकेर हृदयभरि सपना फुलाउने, छातीकै भिरमा पनि कसैलाई चोट नपुर्याई उकालो उक्लन सक्ने मेरी आमा, म एउटा आत्मा तिमीलाई हेरिरहेछु, समयले कहिले बुझ्छ तिमीलाई। गोबर, माटो, घाँस, दाउराको रङले क्यानभास भई रङ्गिएका तिम्रा हातहरू, अँध्यारोमा सधैँ चम्कने तिम्रा आँखाहरू, जहीँ तहीँ फुल्ने तिम्रा मुस्कानमय फुलहरू, बगेकै छ हृदय नदी तरङ्ग, प्यास बुझाउन बगरलाई अनुभूतिहरूले कति कति मगमगाएको छौ, यो सुवासना तिम्रो मात्र हो। यति भए काफी छैन र धरतीमा स्वर्ग बिउजन। पिँढी र छोटाको बिराई सुस्केराहरू, आफैलाई भुलिदिएर भोगेका सबै यातनाहरू मनभरि सङ्ग्रहालय खोलेर शक्तिमा रूपान्तरण गर्नुपर्छ अनि बिउताउनु पर्छ आफ्नै आत्मालाई। जीवनको आलापहरू खुसीले गाउनुपर्छ एउटा महाकाव्य मेरी आमा। अब तिमीलाई पढेर जीवन बुझुन् ती हेर दृष्टिका आँखाहरूले। आमा, तिमी अद्भुत आत्मा हौ, चेतन आत्मा। आमा, तिमी अद्भुत आत्मा हौ, चेतन आत्मा। रहरहरू कुदाएर गोरेटो बनाउने, चेतना फैलाएर तृष्णा बुझाउने, दुर्मार्गी चिन्तन भएको, कमजोर छैनौ तिमी कहीँ पनि। जीवनलाई पढी बुझी जीवनको उत्सव मनाउन सिकाउने, तिमीलाई खुम्चाएर जहाँ राखुन्, बोधताको अमृत गुटका तिमीले नै हो पिलाउने, बोधताको अमृत गुटका तिमीले नै हो पिलाउने। मेरो अर्को कविताको शीर्षक छ जीवन जयन्ती। म बेरोजगार भएको ऊ बेला देशको ठेकेदारहरूलाई सम्झी सम्झी कुर्डन्थे। टुँडिखेलमा खाल्डो खनेर सबै नेतालाई पुरेको सपना देख्थे। आजको पुस्ताले गोलीले उडाउने भन्दा म अतीत फेरि सम्झन्छु अभावको। अहिले प्रवासमा विकास देख्दा, माकुराको जालो जस्तो बाटोहरू हेर्दा मनै खुब सम्झन्छु हाम्रो नेताहरूलाई किन मार्नु, बरु लाइन लगाएर हत्केलामा गैँती, बेल्चा, झ्याम्पल, कोदालो दिएर बाटो खनाउनु पर्ने जीवनभरि। मर्न अगाडि विकासको पूर्वाधार सिकुन्, श्रमको पसिना के हो जानुन्, सजाय यस्तो दिन मन लाग्छ आजभोलि। मरे त सकिगयो नि, मरे त सकिगयो नि, जिम्मेवार कहिले हुनु, राष्ट्रलाई माया कहिले गर्नु, यसै जुनीमा मान्छे हुन बाटो खन्दै खन्दै स्कुल पुर्याउन्, त्यहीबाट दोबाटो जोडेर अस्पताल। थाहा होस् हाम्रो नेताहरूलाई देश विकासतिर यसरी लग्न्छ। यहाँ देख्छु एउटा टोलमा एउटा पार्क, जहाँ बच्चाहरू खेल्छन्, ठुलाहरू उफ्रन्छन्, दौडन्छन् अनि जान्छन् नजिकै लाइब्रेरी, पढ्छन् नजानेका अनेक कुरा। मेरो मन पोलिरहन्छ कता कता। तुई चढेर स्कुल गएको भाइ बहिनी घर फर्कन सक्यो सकेन सम्झनाले। प्रवासको मेरो भोगाईले जीवनलाई सकारात्मक बनाएको छ। बाँचेर मात्र गर्न सकिने चमत्कारहरू बाँचेर गर्न मन छ, मर्न दिन मन छैन षड्यन्त्रको खेलाडीहरूलाई पनि। आत्मा ग्लानीमा सडिएर आफ्नो दुर्गन्ध आफैले सफा गरून्। जीवनले क्षमा गरेको यो बेला सर्वाङ्ग पखालिएर सञ्जीवनी बुट्टीबाट दृष्टिहरूले सबैलाई मान्छे देखुन्, खुनको रङ एउटै हो स्वीकारुन्।
समान उपजले सपना उस्तै देख्ने कसम खाउन्। नभए त तिम्रो विपरीत खोपडी वर्तमान पुस्ताको सदृष्टिहरूले सडकमा फुटबल खेलेको देख्नेछौ। नभए त तिम्रो विपरीत खोपडी वर्तमान पुस्ताको सदृष्टिहरूले सडकमा फुटबल खेलेको देख्नेछौ, सडकमा फुटबल खेलेको देख्नेछौ। मेरो कविताको शीर्षक छ नयाँ युगको सुरुवात। आजभोलि अक्षरहरू रात रातभर जागरण बसेर ब्रान्डीको चुस्कीमा वार्ता गर्छन्, निर्णयमा पुग्छ र सखारै नयाँ युगलाई पोल पोलमा झुन्डाएर पत्रिकाहरूमा भाइरल बनाउँछन्। समाज परिवर्तनलाई क्रान्ति गर्नेहरू अहिले आफैसँग क्रान्ति गर्न सकिरहेका छैनन्। युद्धमा होमिएर असरल्ल जीवन भोग्नेहरू जीवनलाई एउटा आकार दिन सकिरहेका छैनन्। तर हरेक दिन अक्षरहरू नयाँ नयाँ योजना बनाउँछ, फेरबदल गर्छ, झ्याली पिटी पिटी हल्ला गर्छ, एक चुटकीमा रेलवे बनिन्छ, पानी बिजुली ग्यास घर घरमा पुग्छ। विडम्बना, देशकै लागि केही गरौँ भन्नेहरूको हातमुखसम्म जोडिन हम्मे हम्मे पर्छ। केवल अक्षरहरूले बनिएको मेरो देश कहिले सिङ्गापुर बनिन्छ, कहिले स्विजरल्यान्ड। आफू आफै हुन नपाएर छटपटिँदा हिमालको उज्यालो मुहार पत्रे चट्टान बनिएको कसले देख्ने? पढेर देशको सेवा गर्छु भन्नेहरूको पाइला पलायन किन भयो कसले बुझ्ने? मौन जुलुसहरू मनमा नै साधेर जिन्दगीभरि थोरै जिउनु सजिलोस् भनेर पर्खी बाँच्नेहरूको कथा कसले लेख्ने? ए अक्षरहरू, कहिलेकाहीँ त आफूलाई फर्केर हेर, उड्न नजानी उड्न खोज्नेहरू तिमीहरू चल्न बोल्न थालेपछि सबै सबै मान्छेको काम तिमीहरूले नै गर्न थालेपछि मान्छेहरू उझै भएका छन्। विकास अल्मलिएको छ। यस्तो बेला अक्षरहरू पोलमा झुन्डिएर आफै आत्महत्या नगरे त कसरी नयाँ युगको सुरुवात हुन्छ? अक्षरहरू पोलमा झुन्डिएर आफै आत्महत्या नगरे त कसरी नयाँ युगको सुरुवात हुन्छ? कसरी नयाँ युगको सुरुवात हुन्छ?
मेरो सागर तिमीसम्म पुग्न नदिन, आकाश गर्जिएर बर्सिरहेछ, बाँधहरू फुटाउँदै अन्यत्र तेजिलो घामले रापेर बाफ बनाउँदै उडाउँछ। म कलकल गङ्गा भएर बग्न सकिन, पाताले छाङ्गो भएर जमिनभित्र सुरुङ खन्दै तिमीलाई भेट्न आउँदैछु। सागर सरिता यो छुटेको वाग्दाताभित्रको एउटा कविताको अंश हो। रेडियो हिमालयबाट हामी लाइभ छौँ, रेडियो अनलाइन रेडियो हो। यस टेलिभिजनबाट पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ। कवि दीपा राई पुनको एकल कविता वाचन छ। प्रज्ञा प्रतिष्ठानमा छौँ, काठमाडौँको कमलादीमा। मूल बाटो प्रतिष्ठान नेपालले आयोजना गरेको छ यो कार्यक्रमलाई। अब हामी अर्को एउटा कविता, अर्कै कविताको मुखारबिन्दबाट सुन्छौँ। दीपा राई पुनले लेख्नु भएको एउटा अर्को कविता, सुन्दर आवाज रेडियो नेपालमा हामीले सुनिरहेका छौँ उहाँको कार्यक्रमहरू। एकदम शालीन व्यक्तित्व अमरध्वज लामाको मुखारबिन्दबाट कविता सुन्छौँ।
धन्यवाद, नमस्कार। स्रष्टाकै कलमबाट जन्मिँदा यति सुन्दर कविता र तपाईँको आफ्नै आँखाहरूले टिप्दा जति सुन्दर देखिन्थ्यो, मेरो खै धेरै कविता पढ्दाका स्वरमा त्यस्तो नहोला, आज फेरि पानीले भिजेर त्यति राम्रो पढ्न सक्दिनँ होला, माफी चाहन्छु। म कवि हुन नसक्नुमा दुःख लाग्छ। मैले कविता पढिरहेको छुइनँ। हुन त रहरले कवि नबनिँदो रहेछ, म बारम्बार त्यही भन्छु। तर आंशिक रूपमा यस्ता कविताहरू वाचन गर्दा कता कता रहर पुरा हुन्छ। वतन अनुराग शीर्षकमा दिपाजीको कविता सुनाउँछु। सुनाउँछु भन्दा पनि एउटा चेलीलाई मेलोमा भर दिएको मात्रै हो, जानिन भने माफ दिनुहोला।
यो कविहरूले भन्दा बोल्ने मान्छे भूमिका धेरै हुन्छ कि, माफी चाहन्छु। वतन अनुराग। किन आउँछन् यी बतासहरू, किन आउँछन् यी बतासहरू मेरो गाउँको सम्झना लिएर, धुमिल चित्र उघार्दै तृष्णा मिठो मनको क्षितिज पारी सपना औल्याएर मलाई सुटुक्क हिँडाएको व्यवस्थाको गोरेटो आफै पछ्याउँदै सधैँ याद लिएर। झिसमिसे बिहानै आमाले टुकी बालेर मूल ढोका अगाडि साइदको गाग्रीमा आधामा धेर छचल्किएको जीवन। झिसमिसे बिहानै आमाले टुकी बालेर मूल ढोका अगाडि साइदको गाग्रीमा आधामा धेर छचल्किएको जीवन। आँखाबाट पोखी झारेर दिएको आशीर्वाद ढोगेर बाटो लागेको अधेरो रात चुहेर सकिन अगावै आँगनमा प्रभातको किरण आएर मलाई खोज्न अगावै पुर्खाले जीवनभर कमाएर थमाएको एउटा कर्मठ विश्वास साथै लिएर। बादलहरू हात हल्लाइरहेको थियो, बादलहरू हात हल्लाइरहेको थियो, इन्द्रेणी मुटु मुस्कान च्याएर सपनाको त्यो क्षितिज पारी पुगोस् भन्ने कामना हुन सक्छ। चम्किएका ताराहरू गोरेटाभरि आएर मध्यरातमा आकाशबाट टिपेर खुसी दिएथ्यो मलाई, दिएथ्यो रातलाई बेखबर बनाई कतै एउटा ओडार भेटियोस्, जिन्दगी नामलाई ओत दिन सकियोस्। हिँडिरहे हिँडिरहे अगाडि पछाडि क्षितिज नाप्दै म पुग्ने भरोसाको शिखर जीवनको अनिश्चित यात्रामा कहाँ भेटिँदो रहेछ सहजै, कहाँ भेटिँदो रहेछ सहजै रहरले बनाएको सपनाको सहर। बरु आफैसँग पछ्याएर आउँदो रहेछ बाल्यकालमा धुलोमा खेलेको याद, वैशमा गाएको लैबरी भाका, आफ्नै भाषा, वेशभूषा, संस्कृति, आफू रमाउने सबै चाडबाडहरू अनि आमाले नबिर्सनु है भनेको उधौली र उभौली। जहाँ पुगे पनि, जहाँ पुगे पनि, जहाँ पुगे पनि आफैसँग हिँड्ने रहेछ आफ्नो संसार, आफैसँग हिँड्ने रहेछ आफ्नो संसार। आफू एक्लो भनेर के गर्नु, आफ्नोत्वको हुँदो रहेछ भिडभाड। कोरिएका छन् सीमारेखाहरू, फेरि पनि खुल्ला छ मनको मैदान, जहाँ उभिएर विश्व बन्धुत्वको भावना फैलाउन सकौं। प्रत्येक ठाउँ, प्रत्येक ठाउँ, प्रत्येक मान्छे एउटा समाज, एउटा देश, मेटेर सीमारेखा स्वीकार्न सकौं आफै एउटा देश। धन्यवाद।
जीवनप्रतिको निकै सकारात्मक धारणाले नै कवि दीपा राई पुनको कविताको भूमिति बनेको मेरो ठहर छ। बालापनमा कहिलेकाहीँ जानुहुन्छ उहाँ र मैले खेले जस्तै उहाँले पनि खेल्नु भएको थियो, उहाँले खेले जस्तै मैले पनि खेलेको, हामीले पनि सबैले खेलेको। भर्खरै मैले अघि सुरुको कार्यक्रममा झरी शीर्षकको कविता वाचन गरिरहँदाखेरि झरी प्रायलाई मनपर्छ, झरीको कविता नसुन्ने र नपढ्ने सायदै नलेख्ने पनि कोही होलान्। जीवन उद्यानमा उहाँ लेख्नुहुन्छ, एउटा बालापन धैर्यले रहर चढेर चिप्लेटी खेल्दै तल झर्दा संसार जितेको आभास हाँस्छ। कस्तो सुन्दर जीवनको उद्यानमा उहाँको बालापन, हाम्रो बालापन यसरी बिम्बित प्रतिबिम्बित भएको मैले महसुस गरेको छु। अमेरिकामा उहाँ काव्य उत्सव, सृजना उत्सव गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, त्यस्तो उत्सव हामीले भेटेर गरेनौँ भने त हामीभित्रको सिर्जना र हामीभित्र रहेको अनुभूतिहरू प्रस्तुत गर्ने त्यो कला पनि हराएर जान्छ। भन्नुको अर्थ दुःखमा जिउने कला हराएर जान्छ र दुःख, उहाँ भन्नुहुन्छ, दुःखलाई जितेपछि मुस्कानको प्राप्ति हुन्छ। जसरी जीवन के हो बोध भएपछि बुद्ध बन्छ, त्यसरी नै दीपा राई पुनको मुस्कान सधैँभरि ओठमा हाँसिरहन्छ। छुटेको वाग्दाता भित्र केही कविता यस्ता छन् जसलाई हामी जीवन दर्शन पनि भन्न सक्छौँ। अब दीपा राई पुनको अर्को दुईटा कविता सुन्छौँ हामी।
यो कविताको शीर्षक छ श्रद्धाञ्जली। यो चाहिँ खास यो कविता चाहिँ एउटा बच्चाहरूको एकदम धेरै आइरहेको थियो त्यतिखेर। तिमी जान अगाडि श्रद्धाञ्जलीको फुलगुच्छा हातमा थमाइदिएथ्यौ र थाहा भयो आफ्नै मृत्युको सौन्दर्य उत्सव। मुटु टुक्रिँदै टुक्रिँदै प्रेमको चट्टान छातीमा शालिग भएको जीवनका धागोहरू फुत्कँदै मृत्यु बगैँचामा या फुल बनी बाँचेको। जीवनको सङ्घारमा उभिएर जीवनलाई हेरिरहनु र बुझ्नु मृत्युको खबर। बाँच्नै त कतै बाँचिने रहेछ। हरेक दिन छुटिनु गन्तव्यहरू फरक भेटिने आश नहुनु, छुटिने बेलाको त्यो पल दिलको खाममा श्रद्धाञ्जली हाँस्नु, दिलको खाममा श्रद्धाञ्जली हाँस्नु मर्नु नै हो। जीवन समाजमा बाँचेपछि कैयौँ जीवनको ओहोर दोहोर भइरहन्छ। आफन्त आफ्नो चिनेको जानेको पराई अचिनारोहरूको पाइताला डोबबाटै एउटा अर्को बाटो बन्छ, जीवन जिउने बाटो। तिमी त्यतैतिर जाँदै थियौ र म श्रद्धाञ्जली बोकेर आफ्नै मलानी जाँदै थिएँ। जानु त दुवै गइरहेथ्यौँ, उकालो र ओह्रालो, आकाश र धरती, जसको फेरि मिलन नहोला। प र अमूर्त क्षितिजमा एउटा भ्रम सधैँ जोडिएको छ। भ्रम अनि भ्रमित दुनियाँ, सम्बन्धका गाँठोहरू, अक्षरहरूलाई जुग र युगसम्म जोडेर वर्तमान फिस्स पागल हाँस्ने भावनाका फूलहरू निमोठेर विचारलाई आदर नगरी, सोचलाई सुधार नगरी समयको हत्या हुँदा मरेकै हुन्छ मान्छे भित्रको मान्छे। समयकै अन्तस्करणमा समयको श्रद्धाञ्जली। हामी धेर त मरेरै बाँच्ने रहेछौँ, हामी धेर त मरेरै बाँच्ने रहेछौँ। कहिले विश्वास मरेर, कहिले सपना मरेर, कहिले आशा मरेर, कहिले जिउने आधार मरेर। हे मृत्युको लस्करमा श्रद्धाञ्जलीको फुल गुच्छा हाँस्नु, यादको अविस्मरणीय शालिग बनेर च्यानघारीमा तितेपाती उम्रिरहनु हो। श्रद्धाञ्जलीको फुलगुच्छा हाँस्नु, यादको अविस्मरणीय शालिग बनेर च्यानघारीमा तितेपाती उम्रिरहनु हो, च्यानघारीमा तितेपाती उम्रिरहनु।
तिमीले ल्याइदिएको ट्याटनको बर्कोमा म तिम्रै न्यानो माया भेट्छु। तिमीले लगाइदिएको शिरफुल र चन्द्रमामा तिम्रै छवि छपक्क बसेको देख्छु। म मरे जस्तो तिमी मर्नुहुन्न माइला, म गलेको जस्तो तिमी गल्नु हुन्न नि माइला। एकदम संवेदनशील कुराहरू छन्। अर्को एउटा कविता।
मेरो कविताको शीर्षक छ कुहिरोमा फुलेको घामफुल। आदिम युगबाट म हराएको मान्छे, जङ्गलबाट सहर पसेदेखि अविराम खोजिरहेछु आफूलाई, अनिद्रा समय साँधिलो भित्र, अझ भित्र कहाँ हराउँदैछु अनन्त आकांक्षाको गहिराईमा बाँधिएर। अचेतनाको पुरानो स्वादमा गिट्ठा र भ्याकुरको सम्झनाले कन्दमूलमा रमाउने जीवनलाई स्यान्डविच बनाएर भोक कृत्रिम पिजामा रमाउँछ। मूलको पानी घट घट पिउँदाको आनन्द ककटेलले दिन्छु भन्नु लाज मान्नुपर्छ। पूर्णिमा झैँ प्रकृतिको निष्कलङ्क रूप भौतिकले अझ भर्छ भन्नु सङ्कोच मान्नुपर्छ। जीवन रक्षाको क्रन्दन हिक हिक आफैसँग समयलाई पनि नसुनाई हिँडाएको होस आएबाट अज्ञात भविष्यको सपनाहरूले पछ्याइरहँदा मूक दर्शक म। मायाले त्यति नै बेला किन होला मलाई पैयुँ फुलेको याद आउँछ, मलाई गुराँस फुलेको याद आउँछ। जीवनको प्रारम्भ मनोरम हाँस्दा यता जीवनलाई किन कर्फ्यू लाग्छ। घाम जुनसँग भेटिरहँदा प्रकृतिसँगको नाता नै सुनाउँछु। पन्छी झैँ मुक्त उडान अनि नयाँ नयाँ बासको कथा सुनाउँछु। समान यात्री विचार खलबलिएर त्यस बेला हराएको आफूलाई खोज्दै हिँड्दैछु। मेरो वन पाखा पहाड नदी छहराको छेउमा भस्मे फाँडेको किप्पट थियो, किन मानचित्रमा देखिँदैन सोध्दैछु। निरन्तर अन्वेषक पाइलाहरू खोज्न आफ्नो पृष्ठभूमिमा हिँड्दैछ। भुइँ कुरोले छेक्न नसकेर स्वतन्त्रता मेरै पछि पो आउँदैछ। विजय हुनु छ सभ्यताको सडकमा, जंगलको बाटो आफै पहिलाएर जिन्दगीले घचघचाइरहन्छ। आँखा उगाडेर विचारलाई पक्षघात हुनु हुँदैन भनिरहन्छ। बिहानी लालित्य सूर्य उदाएको बेला म मेरो ठाउँ थलोमा भेटिएको हुन्छु। त्यति नै बेला म मेरो पुङ्समालाई तिम्रै सृष्टि अन्न बाली फलफुल फला तिम्रै हो सबै भनी चढाउँछु। अनि म पनि तिम्रै सृष्टि हुँ भनिदिन्छु। अनि म पनि तिम्रै सृष्टि हुँ भनिदिन्छु। धन्यवाद।
यस टेलिभिजनबाट हामी लाइभ प्रत्यक्ष प्रसारण नेपाल प्रज्ञा प्रतिष्ठानको यस सभाकक्षबाट भइरहेको छ। रेडियो हिमालय अनलाइन रेडियोबाट पनि संसारभरि सुनिराख्नु भएको छ। कवि दीपा राई पुनलाई एकछिन विश्राम दिन्छौँ हामी, उहाँलाई सास फेर्ने पनि र पानी पिउने पनि समय चाहिन्छ। सीता तुम्खेवा आफैमा कवि हुनुहुन्छ, सुन्दर कवि हुनुहुन्छ। उहाँको सुन्दर काव्यचेत पनि सुन्दर लाग्छ मलाई। सीता तुम्खेवाजीलाई म आमन्त्रण गर्न चाहन्छु कवि दीपा राई पुनको एउटा कविता वाचन गरिदिनु हुनका लागि। सीता तुम्खेवाजी।
सुनिन्छ? उद्घोषकज्यू, विशेष गरेर कवि तथा गीतकार हाम्रो दीपा पुन राई हुनुहुन्छ। उहाँको कविता वाचन गर्ने अवसर दिनुभएकोमा विशेष गरेर आयोजक मूलबाटो प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद। त्यसै गरी विशेष गरेर हाम्रो कविज्यूलाई नै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कविताको शीर्षक रहेको छ तिमी हिवा म तावा। तिमी छहारा टेकेर आयौ, म पहारा नागेर आए। तिमी छहारा टेकेर आयौ, म पहरा नागेर आए। जीवन यात्रामा, जीवन यात्रामा कैयौं जुनी काटेर साँगुरी भन्ज्याङ्नेर हामी भेटियौं। जीवनलाई उकालै लखेटे, जीवनलाई उकालै लखेटे, होस सम्हालेबाट, कर्तव्यले धकेल्यो पछाडिबाट, बिहान हुन नपाई उज्यालोले, गल्छेडाहरू हुँदै दुःखले, लखेटिरह्यो बतास झैँ आफ्नै श्वासले। म यहाँ आइपुग्नु तिमीलाई भेट्नु रहेछ। थन्काए सबै पीडाका भारीहरू, थन्काए सबै पीडाका भारीहरू, पोखे बर्सातको भेल जस्तो आँसु पनि, सुटुक्क निस्के व्याख्याहरूबाट, निस्के आफ्नै पछुतो अतीतबाट, तिमीलाई हेरेर पहाड जस्तो सुसेल्दै जीवनका कष्टपूर्ण लयहरू गाउँदै थियौ मलाई सम्झेर। तिमी थियौ को यात्रामा हामी साथै थियौं, यहाँसम्मको यात्रामा हामी साथै थियौं। आदिम कालबाट आफ्नै उत्तरदायित्वको पसिनाले रुझेर तिमी हेवा नागी म तावा नागी अजर बाँचेको छौं मायाले। घामको पहिलो झुल्काले चुम्छ हामीलाई, घामको पहिलो झुल्काले चुम्छ हामीलाई, जुनको शीतलताले छुन्छ हिउँले लपक्कै छोपिएर मुटुसम्मै ठेर्याउँछ कहिले, समुद्र झैँ निलो आँखाले हेर्दा हेर्दै सारा यौवन धुन्छ जीवनकै उज्यालोले। निशब्द मौनता सल्बलाएको छ, निशब्द मौनता सल्बलाएको छ अन्तरा अन्तरा यी मुटु पर्वत। जीवन थोत्रो भइसक्दा पनि, जीवन थोत्रो भइसक्दा पनि हरियो नै छन् स्पन्दनका रागहरू बादल बतास र वर्षाले। तिम्रो ढुकढुकी बोकेर ल्याउँछ, तिम्रो ढुकढुकी बोकेर ल्याउँछ, मलाई प्राण भरेर भन्छ युगान्तर बाँचौँ पहाड बनेर। धन्यवाद।
कवि दीपा राई पुनको कविता वाचन गरिदिनु भएकोमा म सीता तुङखेवाजुलाई धन्यवाद दिन चाहन्छु। अब दुईटा अर्को कविता सुन्छौँ। मैले अघि निवेदन गरेको थिएँ कि कविता सुन्नु तपस्या गर्नु हो। तपस्या सबैको सामर्थ्य पनि हुँदैन, तर तपस्याबाट विमुख कोही पनि छैन, आफ्नो तरिकाबाट तपस्या गरिरहेका छन्। यो कवि काव्यिक तपस्या अलि फरक तपस्या हुँदो रहेछ। अब दुईटा कविता सुन्छौँ।
मेरो कविताको शीर्षक छ अक्वेरियम मिथ्या। अक्वेरियम भित्रको पारदर्शीमा समुद्र मेरै हो भनेर पौडदा माछा जस्तो बार बार ठोकिएर आँखाको सत्यहरू भ्रम हुँदा भ्रमहरू सत्य हुन सक्छन्। अक्वेरियम भित्रको पारदर्शीमा समुद्र मेरै हो भनेर पौडदा माछा जस्तो बार बार ठोकिएर आँखाको सत्यहरू भ्रम हुँदा भ्रमहरू सत्य हुन सक्छन्। प्रत्येक पाइला एउटा अक्वेरियम, दृष्टिभित्र अर्को घाइते सोच, आकाश ठुलो अक्वेरियम जीवनको, ठक्कर लागिरहन्छ प्रत्येक पुगाई। झस्कनुपर्छ आफ्नै यथार्थमा पनि। संसार विचित्रको खास्टोबाट उघार्दा, जीवन अनुमान गर्दै जाँदा विचारहरू खलबलिएर बादल बनी उडिरहन्छ आकाशमा। प्रकृति, जीव जन्तु, मान्छे आफ्नो खोज स्वतन्त्रताको। अँध्यारो बिरालो म अग्लो उद्देश, जङ्गलको राजा म शेर, प्रत्येक पाइलामा म मान्छे के कम। अँध्यारो बिरालोको म अग्लो उद्देश, जङ्गलको राजा म शेर, प्रत्येक पाइलामा म मान्छे के कम। आफैलाई खोज्दा खोज्दै आफै हराएको यो माटोमा विचारहरू मन्थन छन् प्रत्येक मान्छे प्रत्येक मथिङ्गलमा। लखेटिरहेछ ऋतुहरूले परिवर्तनलाई, सभ्यताको लागि भागिरहेछौँ बाटै बाटो। शताब्दीौंदेखि खेद्नु र भाग्नु, तर जिजीविषा उही र उस्तै छ। पाषाण युगदेखि डिजिटलसम्म आँखाहरूले धोका खान्छ खाइरहन्छ। मन विश्वासको पर्खालबाट गिर्छ, अकुरियम जीवन ठोकिँदै झस्किँदै दौडिरहन्छ। विचारको लामो यात्रा विचारमा नै कैदी हुन्छ। अकुरियम जीवन ठोकिँदै झस्किँदै दौडिरहन्छ। विचारको लामो यात्रा विचारमा नै कैदी हुन्छ। विचारको लामो यात्रा विचारमा नै कैदी हुन्छ। पहिलो सङ्ग्रहबाट म पुरानो कविता सुनाउँदैछु, तिम्रो सपनाको म। यतिखेर म किसान थिएँ र किसान जीवनलाई छोडेर म भनौँ अर्थात् बोट बिरुवाको खेतीबाट म शब्द खेती लाग्ने बेलामा बोट बिरुवाको खेती जस्तै शब्द खेतीहरू सफ्रिन्छन्, सफ्रिँदैनन् चिन्ता थियो। त्यही चिन्ताको बेलामा मैले आफूलाई स्थापित गर्न सक्छु सक्दिनँ भनेर यो लेखेको थिएँ। जतिखेर केही कमलाई थाहा थियो म लेख्छु भनेर, तर म कहिले पनि कसैलाई देखाउने लेख्ने व्यक्ति थिइनँ। म आफै लेख्थेँ, आफ्नै डायरीमा हुन्थ्यो र यही कविताबाट म लेखनको यात्रा सुरु गरेको हुँ। म त्यही कविता तपाईँहरूलाई सुनाउँछु।
तिम्रो सपनाको म हरेक रातहरूको सपनामा आकाश टोलाएर ताराहरूको झुन्डहरूमा तिमी मलाई खोज्दै गरेको हुन्थ्यौ। आत्मा साक्षी राखेर निश्चल मायाको क्षितिजमा क्षितिजहरू अग्लिँदो रहेछ। आकाश उदाङ्गिएर माथि माथि, धरती च्यातिएर तल तल, एक बिन्दुमा मलाई भेटाउनु। हतासिएर तिम्रा सपनाहरू कहिले आतिएर टुट्थे, कहिले मातिएर लड्थे। सर्किएका ऐनाहरूबीच खण्डित सपना जोड्न तिमी नयाँ सपना हुन्थ्यौ। हात थामेर मलाई चन्द्रमाको चाँदनी बाटौँ भन्थ्यौ। निस्तेज म धमिलेर बादल बनी निहत्ता उडिरहन्थे यत्र तत्र। समय थामिएन एक बिन्दुमा, जीवन साटिएन एक शीतमा। तिमीले सपना के चिनिएको थियौ? म आकाशमा टोलाउँदै थिएँ, क्षितिज नाप्दै थिएँ, आँखामा चुम्बक टाँसेर तिम्रै आँखाको ऐनामा जीवन खोज्दै लुकेर पछ्यौरी अन्जुली बनेर तिम्रो सामु सपनाका टुक्राहरू तिमीबाटै माग्दै थिएँ। मलाई पलास फुल्नु थियो, मलाई पहाडा झुल्नु थियो। तिम्रो सपनाको पहिरो म ढुङ्गा जस्तै लड्दैछु। हेर न, मन्दिरमा पुग्छु या सडकमा, आवृत्ति बन्छु या ठुक्रिन्छु। कण कण क्षण क्षणमा सपना ठुक्रिन्छ, जोडिन्छ, जोडिन्छ अनि टुक्रिन्छ तिम्रो सपनाकोमा। धन्यवाद।
आजको मूलबाटो प्रतिष्ठान नेपालको आयोजनामा भएको कवि दीपा राई पुनको एकल कविता वाचन कार्यक्रमलाई यो मध्यस्थ गरेर यो ध्यानमा राखेर हामीले यस टेलिभिजनबाट 3 घण्टाको कार्यक्रम प्रत्यक्ष प्रसारण गर्ने यो जमर्को गरिरहेका छौँ। यो दोस्रो चरणको कार्यक्रमको अन्त्य हामी बिट मार्न चाहन्छौँ एउटा कविताबाट। उहाँकै शब्दचित्रमा बच्चु हिमांशुको आवाज सुन्छौँ एउटा अर्को कविता। त्यसपछि हामी दीपा राई पुनसँग उहाँका अनुभूति र जीवनशैलीका विषयमा अलि बढी चर्चा गर्नेछौँ।
सर्वप्रथम त धन्यवाद मूलबाटो प्रतिष्ठान नेपालकी अध्यक्ष प्रगति राईज्यूलाई यो वाचनको अवसर दिनुभएकोमा। आजकी राष्ट्रपति नायिका दीपा राई पुनलाई विशेष बधाई। उहाँलाई मातृभूमि नेपालमा म यहाँहरू सबैको तर्फबाट, मेरो तर्फबाट स्वागत पनि गर्न चाहन्छु। र कार्यक्रम सञ्चालक, प्रखर सञ्चालक कवि रामगोपाल आशुतोषज्यू, यहाँलाई पनि धन्यवाद। म सुरुमै माफी चाहन्छु, मेरो अगाडि हुनुहुन्छ रेडियो नेपालमा दशकौंसम्म काम गर्नुभएका आदरणीय व्यक्तित्व, कार्यक्रम प्रस्तुता हाम्रा सेलिब्रेटी दाई अमरध्वज लामाज्यूलाई र बाँकी दुई कविहरू जसले यो स्टेज हल्लाएर गइसक्नु भएको छ। म दिदीलाई समर्पण गर्दै उहाँकै कविता सङ्ग्रह छुटेको बागदाताबाट एउटा कविता समर्पण गर्न चाहन्छु। यो कविता सबै प्रेमी मन भएका महिला व्यक्तित्वहरूमा समर्पित छ। मनोवेगको पूर्वाभास। आज झरेका मेरा आँसुहरूलाई मेरो अवसानपछि तिमीले नै बास दिनेछौ। आज झरेका मेरा आँसुहरूलाई मेरो अवसानपछि तिमीले नै बास दिनेछौ र प्रत्येक रात खस्नेछौ, र प्रत्येक रात खस्नेछौ एक्लै मलाई सम्झेर। पूर्वाभास हुन्छ मलाई, पूर्वाभास हुन्छ मलाई। विचारलाई शिरमा राखेर, मनमा मेरै भावना टाँसेर, मान्छेको भिडमा मुस्काउँदै, आवाजमा सुस्केरालाई हुत्याएर तारा जुन पर्खनेछौ मलाई भेट्न, म आकाशमा हाँसिराखेको हुनेछु। पाखुराको सिरानी शून्य हुँदा, पाखुराको सिरानी शून्य हुँदा, अडिसिने छातीमा कोही नहुँदा बिरानो लाग्नेछ तिमीलाई। मनको कुरा आफै पोख्ने नहुँदा त्यही क्षण आँसुलाई बास दिनेछौ। यस्तै यस्तै पूर्वाभास हुन्छ मलाई, यस्तै यस्तै पूर्वाभास हुन्छ मलाई। हिँड्ने बेलामा साथ छैन, खाने बेलामा घाँस छैन, सुन्दरताको कुनै वर्णन छैन, घर छिट्टै आउनुको अनुरोध छैन, शून्य शून्य हुनेछौ तिमी। हिँड्ने बेलामा साथ छैन, खाने बेलामा घाँस छैन, सुन्दरताको कुनै वर्णन छैन, घर छिट्टै आउनुको अनुरोध छैन, शून्य शून्य हुनेछौ तिमी। मेरो चाहना खड्किनेछ तिमीलाई, विपना नभएको स्वप्न जगाउँदै तिमी आफ्नो निद्रा दिनेछौ, ताल भएर बस्नेछौ, ताल भएर बस्नेछौ मेरो आँसुलाई बास दिएर मलाई नै भेट्न तिमी आइपुग्नेछौ कतै किनारामा। त्यो बेला मलाई यस्तै यस्तै पूर्वाभास हुन्छ। लहरहरू जस्तै तिम्रो छतपट्टि नेपथ्यबाट पनि हेर्न सक्दिन, तिम्रो आँखाबाट झरेका मोतीहरू माटोमा मिलेको देख्न सक्दिन। पवन बनेर स्पर्श गर्नेछु तिमीलाई, मेरो सामिप्यताको आभास दिन एक्लोपनको संसारमा सम्झनाहरू आइरहनेछन् तिमीलाई समय जस्तै लगातार मनमा सेती भाँसिएर निलो आकाश उचालिएर एक्लो तिमी, एक्लो तिम्रो लागि फर्किआएको, एक्लो तिम्रो लागि फर्किआएको, फेरि पनि मलाई पूर्वाभास हुन्छ। एक्लो तिम्रो लागि फर्किआएको, फेरि पनि मलाई पूर्वाभास हुन्छ। धन्यवाद।
छुटेको वाग्दाता। यस कविता सञ्चयनको मलाई अत्यधिक मनपर्ने कविता मध्येको एउटा कविता छुटेको वाग्दाता हो, जसमा जीवन छ, दर्शन छ, संस्कार छ, संस्कृति छ, एउटा नारीको चेतना, त्यसपछि कला र अन्य संसारका सांसारिक सामाजिक कुराहरू पनि यसमा छन्। एउटा कवितामा धेरै भन्न सक्नु कविको एउटा खुबी पनि मलाई लाग्छ। छुटेको वाग्दाताभित्र एउटा चेतना र त्यसभित्र नारी र नारीभित्रको जस्तो किसिमको संवेदना छ, त्यो कविताले पनि हामीलाई छुन्छ। उनको शक्ति भनेको प्रेम, आफू बाँचेको समय, त्यो बाँचेको समयलाई आफ्नो शब्दहरूमा उतार्न सक्नु र त्यो अनुसारको बाँच्न सक्नु पनि उनको कविताको शक्ति हो जस्तो मलाई लाग्छ। अब यो दोस्रो चरणको कार्यक्रम एकल कविता वाचन र साथमा जसले साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यस टेलिभिजनबाट लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। Himalayan television online, Himalayan radio online रेडियोबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब हामी अन्तर्वार्ता, उहाँसँग केही जीवनसँग अनुभूत कुराहरू, उहाँले नेपालमा बस्दा र त्यस्तै गरी विदेशमा बसिरहँदाखेरि कस्ता किसिमका अनुभूतिहरू, अनुभवहरू बटुल्नु भएको छ, त्यो पेरिफेरीमा, त्यो सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ।